विनय तामाङलाई साथ छोडेको भन्नु मिल्दैन, पार्टीमै बसेको उहाँले छोडेर जानुभएको अनि हामी सबै पार्टीमै बस्यौँ। त्यसमा अब के कारण भन्नु मिल्दैन, हामी सबै अर्गनाइजेसनमा बस्यौँ, उहाँले छोडेर जानुभयो र सबैले अर्गनाइजेसनलाई माया गरेर बसेको छ।
के लाग्छ तपाईँलाई विनय तामाङज्यूले जुन राजनीतिकबाट यसरी अचानक उहाँले पार्टीबाट चाहिँ राजीनामा गर्नु के जस्तो लाग्छ?
अब यसको सबैभन्दा पक्का एन्सर चाहिँ तपाईँहरूले विनय तामाङज्यूबाट पाउनुहुन्छ मैले भन्दाखेरि, र उहाँलाई सोधेको नै उचित हुन्छ होला।
उहाँबाट त अलिकति षड्यन्त्रपूर्ण एउटा थियो भन्ने एउटा बारम्बार उहाँले भनिरहेको एउटा देखिरहेको छु नि, के लाग्छ?
अब हेर्नुहोस्, उहाँ एउटा पार्टीको प्रेसिडेन्ट हुनुहुन्थ्यो, उहाँलाई त्यस्तो लागेको भए सो कस नोटिस दिनु सक्थ्यो, एक्सपेल गर्नु सक्थ्यो, उहाँ एम्पावर्ड एउटा पावरमा हुनुहुन्थ्यो।
केही दिन अघि मात्र तपाईँको एउटा स्टेटमेन्ट थियो नि, अझै पनि म विनय दाजुसँग काम गर्नु तयार छु।
अब हेर्नु, 2017मा उहाँले मलाई खरसाङमा आएर यो पहाड जल्दैछ, विमल गुरुङको सोच ठिक छैन, विमल गुरुङको तरिका ठिक छैन र विमल गुरुङले यो गोर्खाल्यान्डले सबैलाई चाहेको छ गोर्खाल्यान्ड मागेको पहाड जलाएर नष्ट भइसक्यो, ध्वंस भइसक्यो र राम्रो सोचले काम गर्नुपर्छ, पहाडलाई विकास बनाउनुपर्छ, पहाडलाई रोजगार दिनुपर्छ भन्ने जुन उहाँले मलाई सम्झाउनु भएको थियो, बुझाउनु भएको थियो र उहाँकोसँग मेरो एउटा स्ट्रङ बन्डिङ पनि थियो र उहाँ शिक्षित व्यक्ति पनि हुनुहुन्थ्यो र उहाँको पछाडि लागेर आयो। उहाँको सोच ठिक थियो र उहाँ त्यही सोचमा अडिग हुनुहुन्छ, उहाँसँग मलाई काम गर्नु केही छैन फ्युचरमा भन्ने मेरो एउटा मैले मन बनाएको थिएँ।
तपाईँले त्यसरी उहाँसँग अझै पनि काम गर्नु तयार छु भनेर स्टेटमेन्ट दिइसकेको बादमा है उहाँ फेरि पूर्व अध्यक्ष गोर्खा जनमुक्ति मोर्चा संस्थापक है अध्यक्ष विमल गुरुङज्यू उहाँसँगको गोप्य बैठक पनि भयो, यसलाई कस्तो प्रकारले हेर्नुहुन्छ?
उहाँहरूको आफ्नो आफ्नो विचार हो, कसैको विचारमाथि म केही टिका टिप्पणी गर्न चाहदिनँ।
होइन, तपाईँले भर्खरै मात्र भन्दै हुनुहुन्थ्यो नि 2017मा त पहाड जलाएर जाने व्यक्ति विमल गुरुङ भनेर उहाँले स्पष्ट तपाईँसँग त्यो कुरा,
मसँग मात्रै उहाँले पब्लिकको पनि धेरै कुरा भन्नुभएको छ, तपाईँहरूलाई पनि थाहा छ। उहाँले पब्लिकलाई विमल गुरुङको सोचमाथि विरोध गर्नुभएको छ, विमल गुरुङलाई पहाड चढ्नु दिन्न भन्नुभएको छ, धेरै कुरा भन्नुभएको छ। त्यो त मलाई मात्रै होइन, सार्वजनिकै भएको कुरा हो।
त्यसो भने फेरि उहाँ यसरी गोप्य बैठक गर्नु के दार्जिलिङलाई यो कस्तो प्रकारले हेर्न सकिन्छ?
अब हेर्नुहोस्, दार्जिलिङ पहाड, दार्जिलिङ मात्रै होइन, पहाडको मान्छेले पनि धेरै सचेत र धेरै बुझिसकेको छ अब के गर्नुपर्ने हो, अगाडि कसरी चल्नुपर्ने हो र धेरै झुकिसक्यो हाम्रो पहाडको मान्छेहरू। जहाँसम्म लाग्छ अब सायद झुकिँदैन जस्तो लाग्छ मलाई।
पहाडमा अहिले है जुन प्रकारले उथल पुथलतामै अलिकति यही प्रसङ्गमा जोडेछौँ, यो तपाईँसँग पनि उत्तिकै समर्थन गर्नेको भिड घुइँचो देखिरहेका छौँ है, सल्किरहेको छ र गोर्खा जनमुक्ति मोर्चा संस्थापक विमल गुरुङज्यूसँग पनि उत्तिकै जोडिरहेछ। के लाग्छ यो जनता अन्यलको कारणले हो या बुझेर तपाईँसँग समर्थन जोडिँदैछ या के कारण?
अब हो, अब त्यो एउटा पहाडको अलिकति राजनीतिक कल्चर पनि छ, घरि यता घरि उता जाने। अनि हामी चाहिँ अब जति सक्दो लिडरसिपमा चाहिँ अब क्लिन लिडरसिपको खोजीमा छौँ, जस्तो हाम्रो गार्जेन्सहरू हामीमाथि राम्रो होस् भन्ने खोजीमा छौँ। हो, हिजोको दिनमा गोर्खा जनमुक्ति मोर्चाले गार्जेन्स नपाएको होइन, तर डल्लै घुमाइपठाएको छ र पहाडलाई राम्रो पहाड बनाउनलाई हामीलाई शिक्षित व्यक्तिको जरुरत छ। उहाँलाई हामीले घर घर ढकढकाउँदैछौँ, सम्झाउँदैछौँ, बुझाउँदैछौँ। हेर्नुहोस्, मान्छे राम्रो मान्छे राम्रो गार्जेन पायो भने डेफिनेटली हाम्रो जनताले बुझ्छ जस्तो मलाई लाग्छ। तर जनताको एउटा फेट टुटिसकेको छ लिडरहरूमाथि।
यो दाजु 2007बाट तपाईँहरूले जुन पार्टी है यो गोर्खा जनमुक्ति मोर्चाको स्थापना भयो है, यो गोर्खाल्यान्डको मुद्दालाई लिएर है, इस्युलाई लिएर जन्मिएको हो नि पार्टी होइन, तर त्यहाँबाट पछि यो डाइभर्ट भएर गयो र अहिले यो गोर्खाल्यान्ड शब्द नै निशब्द बनेर गएको छ नि दाजु, यसमा के भन्नुहुन्छ?
गोर्खाल्यान्ड शब्द कहिले निशब्द हुँदैन। हेर्नुहोस्,
होइन, अहिले धेरै यहाँनिर स्पष्ट भन्नुपर्दाखेरि गोर्खाल्यान्डलाई डाइभर्ट गरेर पिपिएसमा फोकस भइरहेछ।
अब हेर्नुहोस्, एउटा कुरा मान्नुहोस्, अब यो शब्द चाहिँ डाइभर्ट गर्दा पनि हुँदैन, बिपिएस भन्दा पनि हुँदैन। भन्नुहोस् न, यो हामीले एउटा रेस्पेक्टिभ वर्ड्स हो गोर्खाहरूको लागि। तर गोर्खाल्यान्ड भनेर चाहिँ हामी हाम्रो लिडरहरूले सबैले एउटा कुर्सीको रूपमा परिणत गर्ने एउटा प्रयास मात्रै भयो। बुझ्नुभयो, यसलाई कसरी पाउँछ, कहाँ गएर पाउँछ, कुन तरिकाले पाउँछ, माग्नेलाई पनि थाहा थिएन रहेछ मैले बुझ्दाखेरि।
तपाईँको पक्षबाट यो गोर्खाल्यान्डलाई अगाडि लाने सोच राख्नु भएको छ कि छैन?
डेफिनेटली हेर्नुहोस्, गोर्खाल्यान्ड सबै गोर्खाहरूको लागि एउटा सपना भने पनि हुन्छ, विपना भने पनि हुन्छ। हेर्नुहोस्, सबलाई इच्छा छ, तर मेरो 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 हिसाबमा हुन्छ। हेर्नुहोस्, म चाहिँ एकदम क्लियर भएर चल्ने मान्छे हो। हामी पहाडमा बस्नेहरूले दुईवटा चिजमा सेग्रिगेट गर्नुपर्छ।
पहाडमा हाम्रो पहाडको समाधानमा काम गर्नुपर्छ हामीले। गोर्खाको समाधानमा हाम्रो गोर्खाको धेरै ठुल्ठुलो बुद्धिजीवी आइकनहरू छ, उहाँहरूले यो चिजलाई सल्लाह गरेर बुझेर यो दिल्ली सरकारसँग डायलगमा गरेको। यहाँ हाम्रो दार्जिलिङ पहाड, खरसाङ पहाड, मिरिक पहाड, कालिम्पोङ पहाड जलाएर चाहिँ गोर्खाल्यान्ड पाउँदैन। यहाँ उत्तेजित भएर पनि हुँदैन, यहाँ आन्दोलन गरेर पनि पाउँदैन। हेर्नुहोस्, यहाँ हाम्रो पहाडमा हाम्रो आफ्नै समस्याहरू छ र पहाडको समस्याको समाधान गर्नु छ हामीलाई। गोर्खाहरूको समाधान र पहाडको समाधान मिसाउँदाखेरि चाहिँ खिचडी जस्तो लाग्छ। जहिले पनि अब गोर्खाको समाधानको लडाइँ हुन्छ, गोर्खाको समाधान भनेर निक्लिन्छ अनि पहाडको व्यवस्थामा सबै लिडरहरू गएको देख्यौँ हामी। गोर्खाको समाधानलाई चाहिँ एउटा काहीँ न काहीँ राजनीतिक कुर्सीको लागि एउटा परिणत भएको देख्छौँ। त्यही कारण हामी सिधै क्लियर हो न, पहाडको समाधानको लागि लडौँ र गोर्खाको समाधानलाई बुद्धिजीवीहरू बसेर सल्लाह गरेर त्यो दिल्लीमा बसेर डायलगमा गर्ने, पहाड जलाएर चाहिँ होइन।
दाजु, अहिले भर्खरै केही दिन अघि मात्र है पिपिएसलाई लिएर केन्द्र सरकारले डायलग ओपन गर्ने भन्ने एउटा छ नि है, यसलाई तपाईँहरूको पार्टी पक्षबाट कस्तो प्रकारले हेर्नुहुन्छ?
हेर्नुहोस्, एउटा मैले देखेको 2007देखि अहिलेसम्म मैले देखेको, मैले बुझेको चाहिँ नि यो ट्राइपार्टाइट टक भन्ने चाहिँ कुनै कुरा नदिनुको लागि चाहिँ ट्राइपार्टाइट टक बोलाउँदो रहेछ, बुझ्नु भएन? कुनै कुरा दिनु छैन भने दिल्ली सरकारलाई ट्राइपार्टाइट टक बोलाउँदो रहेछ अनि त्यसलाई झुल्लाउँदै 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 लान्छ रहेछ। किनभने तपाईँले हेर्नुहोस्, दिनु हो भने त काश्मीर र लद्दाखलाई ट्राइपार्टाइट टक भयो। तपाईँहरू आफै भन्नुहोस्, काश्मीर र लद्दाखमा ट्राइपार्टाइट टक भयो, दिल्ली सरकारलाई दिनु हो भने, बीजेपी सरकारलाई दिनु हो भने त दिइहाल्दो रहेछ नि त। तर नदिनुको लागि चाहिँ ट्राइपार्टाइट टक बोलाउँदो रहेछ। हेर्नुहोस्, ट्राइपार्टाइट टक कति बोलायो हामीलाई पहिला।
गोर्खा जातिको लागि
अनि यो गोर्खा जनमुक्ति मोर्चाको स्ट्राइक कन्टिन्यू हुँदाखेरि जब विनय तामाङज्यूले हामी बसेर विनय तामाङज्यूले लिडरसिपमा स्ट्रक विथड्र गरेर धेरै मान्छे रिसायो र एक हप्तामा फेरि विमल गुरुङज्यूले पनि ट्राइपार्टाइट टकको असुरेन्स पाएर उहाँले पनि विथड्र गर्नुभयो तल फेरि। अन्त अहिलेसम्म त्यो ट्राइपार्टाइट टक भयो भन्नुहोस् त।
भनेपछि यो त्रिपक्ष वार्ता हाम्रो पहाडको लागि फलदायी छैन।
त्रिपार्टाइट टक पहाडको लागि नदिनुको लागि मैले भने ट्राइपार्टाइट टक केही नदिनु हो भने चाहिँ ट्राइपार्टाइट टक गर्नुपर्छ र दिनु हो भने चाहिँ काश्मीर र लद्दाखलाई टक भएन त। र बीजेपी सरकारले के नदिनुको लागि छ भने चाहिँ हामीलाई एउटा टक ट्राइपार्टाइट टक भनेर झुक्काको यो हामीलाई पहिलादेखिको उयो छ।
यो त्रिपक्ष वार्तामा जति केन्द्र सरकारले तपाईँहरूलाई आधिकारिक निमन्त्रणा गरेको खण्डमा तपाईँहरू के अंशग्रहण गर्नुहुन्छ कि हुन्न?
हेर्नुहोस्, नदिनेको मिटिङमा हामी अनुष्ठान गर्ने कामै छैन। उनीहरूले के दिन्छ, तिमीहरूको यो एग्रिमेन्ट छ भइसक्यो, अब लिनु हो भने त्यति बेला चाहिँ हामी सोध्छौँ। हेर्नुहोस्, यो हामी ललिपप हेर्नुहोस्, ट्राइपार्टाइट टकमा म जतिको बेसी को गयो, प्रधानमन्त्रीसम्म पुगेको मान्छे। र अहिले चाहिँ मैले सबै कुरो बुझेँ, कुनै कुरो नदिनुको लागि हो भने चाहिँ ट्राइपार्टाइट टक बोलाउँछ र दिनुको लागि चाहिँ सरकारलाई दिनु मनोबल छ, उनीहरूलाई हामीलाई सब गोर्खालाई के चाहिएको छ बीजेपी सरकारलाई थाहा छ, बुझ्नु भएन? र दिनु हो भने चाहिँ उसले लिनुको लागि बोलायो भने चाहिँ हामी जानुपर्छ, बुझ्नु। दिनुको लागि चाहिँ तपाईँहरूलाई होइन क्लियर हेर्नुहोस्, काश्मीर र लद्दाखलाई ट्राइपार्टाइट टक भयो, नभइकन दियो त, आर्मी राखेर पनि दियो। So it's a very clear things.
यो पहाडको लागि, गोर्खा जातिको लागि बीजेपी सरकार कतिको इमान्दार छ जस्तो लाग्छ?
हेर्नुहोस् न, तपाईँहरू पनि गोर्खा हो, म पनि गोर्खा हो, अझै तपाईँहरू त जर्नलिस्ट प्रोफेसनमा हुनुहुन्छ, अनि तपाईँलाई मनबाट थाहा छ कि बीजेपी सरकार इमान्दार छैन भनेर। यत्रो डरलाग्दो आन्दोलन भयो, उहाँहरूलाई यत्रो मान्छेले अझै पनि फेद गरेर भोटाले के दियो, आल्पिन पनि दिएको थियो। अनि यो सायद तपाईँहरूले क्वेसन गर्नुभन्दा अगाडि तपाईँहरू आफै एकपल्ट सोच्नुहोस् कतिको इमान्दार छ भनेर।
यो त्रिपक्ष वार्ताले गोर्खा जातिको कोही समस्या समाधान हुँदैन।
अब मैले तपाईँलाई क्लियर भयो, नदिनुको लागि बोलाएको वार्ताले कहाँ समाधान हुन्छ? दिनुको लागि त वार्ता चाहिँदैन।
तर केन्द्र सरकारबाट जुन त्रिपक्ष वार्ताको डायलग ओपनको कुरा यहाँनिर चर्चामा छ है, यहाँ राज्य सरकार पनि पिपिएसलाई लिएर यो चर्चामा आइरहेको छ नि, यसलाई कस्तो प्रकारले?
मैले भने त केन्द्र सरकारले के दिनु छ भने यो चर्चा परिचर्चा हुँदैन, डाइरेक्ट दिनु सक्दो रहेछ नि त उहाँहरूले, त्यो देख्यौँ त हामीले। यो त जस्ट हामीले एउटा झुक्काउने प्रक्रिया मात्रै।
यहाँ सुन्नुमा कता कता आउँदैछ है, चर्चामा आउँदैछ यो त्रिपक्ष वार्ता पिपिएस बनेको सिक्स सेड्युल पनि भन्ने कता कता चर्चामा आउँदैछ। यदि यहाँनिर पिपिएस सिक्स सेड्युल भएको छैटौँ अनुसूची भएको खण्डमा तपाईँहरू के गर्नु?
एउटा कुरो हेर्नुहोस्, अब सुन्नुमा आउँदैछ, चर्चामा आउँदैछ, म चाहिँ त्यसमा त्यो यो प्रश्नको उत्तर दिनु यत्रो उचित लाग्दैन। जबसम्म त्यो ठोस कुरा हो तब मात्रै हामी बोलेको ठिक हुन्छ। यो सुन्नुमा त के के आयो तपाईँलाई याद छ त, सुन्नुमा आएको र चर्चाले गर्दा नै हामी यहाँसम्म पुगेको र हामी ठोस कामपट्टि लाग्नु छ हामीलाई।
हजुर, केही दिन अघि मात्र है खरसाङकै टोलीले भनौँ है गोर्खा जनमुक्ति मोर्चा 1 को टोलीले अनित थापा चेयरम्यान हुँदा एउटा सिङ्गा पनि वर पर सारेन, कुनै विकासै भएन भन्ने छ, के छ?
त्यसको लागि चाहिँ हेर्नुहोस्, तपाईँहरू एक दिन खरसाङ गएर घुम्नुहोस् अनि के भएको छ, अनि खरसाङ मात्रै होइन, हाम्रो टर्ममा 3 वर्षमा कति काम गर्यो सबैले देखेको छ। अब मेरो अब मलाई उहाँहरू सबै खरसाङको वासीले मलाई मन पराउँछ भन्ने छैन, सायद हामीलाई मन नपराउने पक्ष होला उहाँले, नमनपराउने पक्षले एउटा राजनीतिकमा मेरो विषयमा उहाँहरूले त्यसो भन्छ नि, अनि त्यो चिजलाई म उहाँहरूलाई त्यसो केही गर्दैन, किनभने यो राजनीतिक एउटा कल्चर हो नि त। उहिलेदेखिको एकअर्कालाई जबसम्म अर्कोलाई भन्दैन उसको समयसम्म खाना नै हजम हुँदैन हेर्नुहोस्। अनि म चाहिँ कसैलाई नराम्रो भन्नै चाहदिनँ, अनि फ्युचरमा पनि भन्दिनँ म। हेर्नुहोस्, त्यो कल्चर त म त एकदमै ल्याउँदै ल्याउँदिनँ आफूमाथि, जति त्यो कल्चरलाई म चेन्ज गर्न चाहन्छु।
तपाईँहरूकोबाट जुन पूर्व अध्यक्ष भनौँ है विनय तामाङज्यूले जुन पार्टीको झन्डा गोर्खा जनमुक्ति मोर्चा 1 विमल गुरुङलाई सुम्पिसकेपछि है र यो खेमापन्थी अन्त भइसक्यो र अहिले अनित समूहमा अहिले चलिरहेको छ है, र तपाईँहरूको केही पार्टीको नयाँ पार्टी झन्डा उत्तोलन गर्ने भन्ने यहाँनिर धेरै हो हल्ला चलिरहेछ, यसलाई चाहिँ कस्तो प्रकारले
हेर्नुहोस्, अब यो हाम्रो हिजोसम्म चाहिँ एउटा नाममा चल्थ्यो पार्टी, अब यो समूह भन्ने हामी अनित समूह भन्ने हामीले अस्ति नै हामीले भनिसकेको छु। यो समूहले अब हामी टिमले चल्छ, नामले चल्दैन। हेर्नुहोस्, व्यक्ति विशेषमा केही हुँदैन, हामीले देखिसक्यौँ नि, इतिहास हेर्नुहोस् न। सो कलेक्टिभ लिडरसिप हामी काम गर्न चाहन्छौँ भोलिको दिनमा पनि।
नयाँ पार्टी खोल्ने कोही सोच राख्नुहुन्छ?
अब अहिले मैले त्यस्तो केही डिसाइड गरेको छैन, यो सबै कुरो हामीले हाउसले बसेर गर्छ, यो विषयमा चर्चा परिचर्चा हुँदैछ, के गर्दा ठिक हुन्छ, कसो गर्दा ठिक हुन्छ, र यो समयकालमा तपाईँहरूले थाहा पाउनुहुन्छ।